दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्नुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीय सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्ताउने गर्छौँ। त्यसै क्रममा आज व्यापारका कुरा हामी गर्न गइरहेका छौँ, किनभने अहिले नेपालमा जताततै क्राइसिस, आर्थिक सङ्कट भन्छन्। व्यापार कसरी अगाडि बढ्न सक्छ र रोजगारी कसरी सिर्जना हुन सक्छ भन्ने सन्दर्भलाई जोडेर नेपालगञ्ज उद्योग वाणिज्य महासङ्घ नेपालगञ्जका महासचिवसँग हामी कुराकानी गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ भीम राणा भट्ट, महासचिव नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद छ।
तपाईँ झन्डै 29 सालदेखि व्यापारिक यात्रामा सुरुवात गर्दाखेरिको कठिनाई र नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको महासचिवमा बस्दाखेरि कठिनाई अथवा कुनै पनि कार्यहरू गर्दाखेरि अनुभूति कस्तो हुन्छ, कहाँबाट सुरुवात गरौँ?
मलाई हजुरले असाध्यै सजिलो गराइदिनु भयो कि म यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको अहिले महासचिवको हैसियतमा रहिराख्दाखेरि मैले जब यो व्यवसायमा 2053 सालमा म यो व्यावसायिक यात्रामा चाहिँ सानो व्यवसायबाट यात्रा सुरु गरेर म अहिले एउटा महासचिव हुने सम्मको यात्रामा म पुगेकोमा चाहिँ यहाँले मलाई सम्झाइदिनु भयो मेरो विगत, म आभारी छु हजुरप्रति।
धन्यवाद छ। म तपाईँकै महासचिवकै यात्राबाट सुरुवात गर्छु। मलाई याद छ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको चुनाव हुँदाखेरि तछाड मछाड थियो महासचिवको, कता मुद्दा मामला भयो अनि बल्ल बल्ल व्यापारीले चुनेका नेता पनि गुम्ने अवस्था थियो, तर त्यो कसरी तसरी न्याय त पाउनुभयो भन्ने चाहिँ अनुभूति चाहिँ भयो। न्याय रहेछ नेपालमा।
असाध्यै एकदमै अब न्याय नमरेको देश हो भनेर चाहिँ मलाई लाग्छ। र कुनै बेला म यस्तो अवस्थामा थिएँ कि त्यो यात्रामा सहजीकरण गरेर अगाडि बढ्दै बढ्दा मलाई चाहिँ एक्लो चाहिँ जब म दुःखमा परेँ, त्यो दुःखमा परेको बेलामा म एक्लो चाहिँ महसुस भएको अवस्थामा मैले यो यात्रामा मेरा धेरै शुभचिन्तकहरू जसले चाहिँ न्याय मर्नु हुँदैन र न्याय पाउनुपर्छ भनेर जसले चाहिँ शुभेच्छा गर्नुभएको थियो, उहाँहरूको बलबुतामा न्यायको कठघरामा उभिएर मैले चाहिँ यहाँको उच्च अदालत नेपालगञ्जले गरेको फैसलासहित ले चाहिँ नपुगेर म सर्वोच्च अदालतसम्म पनि न्यायको चाहिँ कठघरामा उभिन परेर त्यहाँबाट मैले चाहिँ न्याय प्राप्त गरेर म आफ्नो निरन्तर आफ्नो चाहिँ कार्यदिशातिर अगाडि बढेको छु।
1.5 वर्षको यात्रामा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले के गर्यो त? महासचिवको हैसियतले तपाईँ कस्तो अनुमान अथवा हेर्नुभयो त्यो गतिविधिहरू कस्तो लाग्यो? सभापति, उपसभापति, महासचिव लगायतका कोषाध्यक्ष लगायतका टिमहरूले कस्तो काम गर्यो अथवा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले के काम गर्यो त 1.5 वर्षमा भन्ने कुरा प्रश्न कता कता नेपालगञ्ज सहरमा गुजिन्छ। व्यापारीहरूको अवस्था व्यवस्था त्यस्तैका त्यस्तै छ, परिवर्तन भएको देखिएन भन्ने जनगुनासाहरू बढ्दैछन्।
त्यो बिल्कुल सही हो। समय व्यतीत हुन चाहिँ समय लाग्दैन, समय बित्नलाई चाहिँ धेरै दिन लाग्दैन। हामीले पनि 1.5 वर्ष कार्यकाल चाहिँ हामीले चाहिँ व्यतीत गरिसकेको अवस्था छ र यो बिचमा हामी निरन्तर चाहिँ व्यवसायको हित र व्यवसायलाई कसरी उत्थान गर्न सकिन्छ, यहाँको व्यवसायलाई टेवा पुग्ने काम के कसरी गर्न सकिन्छ भनेर हामी त्यसैमा लागिराखेका छौँ। र हाम्रो अहिले टिम नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्षदेखि लिएर सिङ्गो कार्य समितिले हामी निरन्तर रूपमा सरकारी निकायसँग चाहिँ हामी हाम्रो यो एकदम सिमानामा रहेको चाहिँ यो चाहिँ नेपालगञ्ज सीमा नाकाका कारण अथवा चाहिँ यो खुल्ला नाकाका कारणले जसरी चाहिँ अहिले यहाँको बजार चाहिँ ध्वस्त भइराखेको छ, यहाँको मात्र नभएर हाम्रो अब यो जिल्ला मात्र नभएर यस्ता सीमा नाकामा रहेका सबै जिल्लाको अवस्था त यस्तै नै हो। तर पनि हामी के कसरी हुन्छ यसलाई यो सीमा नाका व्यवस्थापन होस् र राज्यको चाहिँ आँखा चाहिँ व्यवसायीहरूमाथि कसरी उत्थान गर्न सकिन्छ भनेर राज्यको आँखा जाओस् भनेर हामी चाहिँ निरन्तर त्यसैमा लागिराखेका छौँ। यहाँले देखिराख्नु भएको छ। यो ढोका ढकढकाउँदै हामी सरकारका प्रधानमन्त्रीसँग पुगेर पनि हामीले यी व्यवसायका मुद्दाहरूको विषयमा हामीले उठान गरिराखेका छौँ।
जस्तो यो तपाईँहरूलाई लाग्दैन तपाईँहरू जहिले पनि नेपालगञ्ज उद्योग वाणिज्य जुनसुकै नेतृत्व आउँदाखेरि सबैहरू तपाईँ लाचार भएर भन्सारमै पुग्नुहुन्छ, अरू कामै देखिन्न। उद्योग वाणिज्य भन्सारमा भन्सार बन्द गरेर भिजा पासपोर्ट लगाएर मात्र नेपालगञ्जको व्यापार उन्नति प्रगति हुन्छ भन्ने जस्तो लाग्दैन। नेपालगञ्जका व्यापार उन्नति प्रगति यहाँ चाहिँ यत्रो औद्योगिक नगरी भन्छौँ नेपालगञ्ज बाँकेलाई, तर आज चाहिँ हामी उद्योगहरू भित्राउन सकिरहेको छैनौँ, भएका उद्योगलाई बचाउन सकिरहेको छैनौँ, भएका पुराना व्यापारिक क्षेत्रहरू स्थापित हुन छोड्नुहोस्, विस्थापित हुन थालेको, त्यस्ता बजार यताको बजार उता जान थाल्यो भनेपछि यी कुराहरू उद्योग वाणिज्य सङ्घ यतातिर हेर्नुपर्ने ठाउँमा सिधै नाकामा पुग्ने गरेर 100 रुपियाँ 500 रुपियाँमा सोच्न थाल्यो। भन्सार करोडौँको भन्सार ट्रकहरू भित्र आउँदाखेरि चाहिँ त्यसको भन्सार भएको छ कि छैन, त्यतातिर होइन, चाहिँ एउटा सानोतिनो सामानतिर लाग्यो, मलाई लाग्छ सानो मुद्दामा लाग्यो, उद्योग वाणिज्य फसेको जस्तो देखियो। केन्द्रित गराउन चाहे त्यो विषय, किन सहरमा कहिले कहिले यस्ता कुराहरू चर्चाका विषय बन्ने गरेको छ। नेपालगञ्ज क्षेत्रभित्रैकै व्यापारीले नै व्यापार यसलाई यहाँको बढाउनु छ भने यहाँका जनमानस नेपाली जनताहरू चेतनामा त्यसको जनचेतना कसरी जगाउनुपर्छ, रुपैयाँ किन जानु पर्यो, भारतीय मुलुकमा गएर किन सामान किन्नु पर्यो भने त्यतातिरको चेतनाभन्दा भन्सारमा गएर आग्रह गरेर त्यो हुँदैन, सरकारलाई भनेर मात्र भएन। हामी आफै कसरी व्यवस्थित हुन सक्छौँ र उद्योग वाणिज्य सङ्घलाई कसरी राम्रो बनाउन सक्छौँ, उद्योग वाणिज्य सङ्घको भूमिका के के हो त कहाँ कहाँ हामी जान सक्छौँ भन्ने त्यतातिर नगएर भन्सारमा हामी केन्द्रित भइरहेछौँ कि कता हो के हो।
बिल्कुल हजुरले जुन कुरा भन्सारमा उद्योग वाणिज्य सङ्घ केन्द्रित हुनुको पछाडि हामीले यहाँका धेरै व्यवसायीहरू भन्सारकै कारण अथवा यो खुल्ला सीमाका कारण हाम्रा व्यवसायीहरू विस्थापित भएका छन्। हजुरले हेर्नुभयो भने नेपालगञ्जको हाराहारी 20-25 हजार चाहिँ व्यवसायीहरू जुन हुनुहुन्छ, कहीँ न कहीँ यो सीमाको कारणले र त्यो सीमापारीको बजारको कारणले यहाँका व्यवसायीहरू दिन प्रतिदिन विस्थापित भइरहेको अवस्था छ। अब ठुला व्यवसायीहरू को पछाडि हामी उहाँहरूको पछाडि पनि ब्याकफोर्स भएर हामी बसेका छौँ। तर पनि हाम्रो अहिले चासोको विषय के हो भने जसरी अब खुल्ला रूपमा अहिले चाहिँ भारततिर चाहिँ जसरी चाहिँ सामान खरिद गर्ने जुन ताँती लाएर नेपालगञ्जबाट लर्को लागेर जुन जाने चलन छ, त्यो चलनलाई रोक्नको लागि, त्यो प्रचलनलाई रोक्नको लागि हामीले के कुरामा ध्यान दिनु पर्यो भने पहिलो कुरो त यहाँका हाम्रा यो आम उपभोक्ताहरू सचेत हुनु पर्यो कि कतिपय सामानहरू रुपैडियामा पाउने सामान नेपालगञ्जमा पनि त्यही मूल्यमा पाएको कुरा चाहिँ उहाँहरूलाई ज्ञान छैन। कतिपय कुराहरू हामी स्वदेशको असाध्यै ठुलो चाहिँ हामी स्वदेशी भक्त हौँ भनेर पनि हामी भन्ने, तर चाहिँ हामी त्यस्तो भक्त गर्ने मान्छे पनि रुपैडियामा लाइन लागेर तपाईँको चाहिँ त्यही सामानका लागि चाहिँ लाइन लागेर चाहिँ हामी त्यहाँ जाने जुन प्रचलन छ, यो प्रचलन रोक्नको लागि एउटा मात्रै हामीले यसको व्यवस्थापन के कसरी हुन्छ भनेर हामीले सोचिराखेको विषय के हो भने भन्सारमा रहेको जुन स्क्यानर मेसिन अहिले थन्किराखेको छ र जसरी सीमापारी जुन तरिकाले
रुपडियामा लाइन लागेर देख्यौँ, सामान किन्नको देखिन्छ। म यसमा एउटा प्रश्न जोडेँ, बाँके नेपालगञ्ज सहर चाहिँ कुनै बेला 15 जिल्लालाई धन्थ्यो, अहिले पनि गर्छ, सहयोग भूमिका त्यति नै छ, त्योभन्दा बढी नै भएको छ अवस्था, विकासको रूपले पनि अगाडि बढेको छ। तर चाहिँ व्यवसायीहरूले अथवा उपभोक्ताहरूले भारतीय बजारमा किन जानु पर्यो भन्नेका त्यो सन्दर्भलाई कहिले हामी खोज्न सकेनौँ, उद्योग वाणिज्य सङ्घले कहिले त्यसको निकास दिन सकेन। भन्सारमा पुगेर मसिन स्क्यानर चलाएर मात्र भएन, मान्छेलाई डन्डा मारेर जुर्माना लगाएर पनि फोहोर फालेकै छ नेपालगञ्जमा, त्यो होइन। त्यसलाई चाहिँ हामी कसरी व्यवस्थित गर्न सक्छौँ त्यतातिर हामी जान सकेनौँ। चेतना किन हामीले व्यापारीले यहाँ रिस्पेक्ट दिन सकेनन् कि सस्तो मूल्य त्यति नै हो, जिएसटीमा त्यहाँ सामान किन्दाखेरि त्यति नै पर्छ, आउने जाने टाइम त्यति नै वेस्ट हुन्छ भने त्यो बजारीकरणको परिकल्पनालाई अलिकता बृहत रूपमा गर्न सकेन जस्तो उद्योग वाणिज्यसँग मलाई लाग्छ है। फेरि
हजुर नै, अब यस्तो हो, उद्योग वाणिज्य सङ्घले अब बजारीकरण गर्ने र सचेतनाका कार्यक्रमहरू हामीले बेला मौकामा व्यवसायीहरूलाई सचेतना गर्ने कार्यक्रम गरेका छौँ र अब यो आम उपभोक्ताहरूलाई सचेतना गराउने र आम उपभोक्ताहरूलाई राज्यले नै यस्ता किसिमका सचेतनाका कार्यक्रमहरू पालिका छन्, अहिले स्थानीय निकायहरूका यस्तो बलियो स्थानीय निकायहरू छन्, वडा तहसम्मका चाहिँ गएर चाहिँ राज्यले चाहिँ कार्यक्रम गरेर स्वदेशमै किनमेल गरौँ, स्वदेशको धन स्वदेशमै खर्च गरौँ भन्ने जस्तो चाहिँ नारा लगाएर जसरी कुनै बेला आफ्नो देश आफै बनाऊँ भनेर जसरी नारा चाहिँ कुनै कुनै पटकका सरकारले चाहिँ यसलाई बढी प्राथमिकता दिन्थ्यो भने अहिले पनि स्वदेशको धन स्वदेशमै खर्च गरौँ, स्वदेशको उत्पादन स्वदेशमै चाहिँ त्यसको खपत गरौँ भन्ने जस्तो नारा लगाएर स्थानीय तहसम्मले यसलाई बढी मलजल गरेर बढी चाहिँ यो औद्योगिक व्यवसायीहरूको चाहिँ मर्काका विषयहरू र सीमा पारी जाने जुन व्यवस्था छ त्यसलाई चाहिँ सचेतना हामीले खोजेको चाहिँ वडा तहसम्मले सचेतना गरोस्। हामी त लागिराखेका छौँ।
तर एउटा कुरा के भने यहाँका नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले पहल गर्नुपर्ने हो कि कसले पहल गर्नुपर्ने हो? खास गरी सरकारका निकायहरू जुन अनुगमन गर्ने गरेका छन् विगतमादेखि अहिलेसम्म, उहाँहरूको एउटै गुनासो मेरो यही स्टुडियोमा धेरै पटक विभिन्न खाले संवादहरू भएको छ, त्यो व्यापारिक केन्द्रित पनि भएको छ।
हजुर
त्यसमा चाहिँ जनगुनासो यहाँका व्यापारीले बिल काट्दैनन् पहिलो कुरा, दोस्रो कुरा चाहिँ गुणस्तरीय सामान प्रोभाइड गर्दैनन्, डेट नागेका सामानहरू बिक्री वितरण गरेको पाउँछौँ बढी जस्तो।
हजुर हजुर
गुणस्तरका कुराहरूमा, बिक्री वितरणका कुराहरूमा, बेल काट्नेका कुरामा अनि असाध्यै महँगो भयो भनेर जनगुनासोहरू व्यापारी उपभोक्ताहरूको। तर त्यो रुपैयाँमा जाँदा त्यो 5 रुपियाँ फरक पर्ला, तर त्यही काम भन्सार गरेर पनि यहाँ 5 रुपियाँमा त्यो भ्याट समेतको बिक्री गर्दा त्यो भ्याट त रिटर्न आउँछ मान्छेलाई, त्यतातिर बुझ्दैन कारण त्यो भ्याट बिल नकाटेको कारणहरू पनि त्यस्ता कारणका कारणले व्यापारीहरू कहीँ न कहीँ पछि लागेको अवस्था छ।
हजुर।
राज्यलाई राज्यको ड्युटी भर्नुभन्दा खाली गर्नतिर लागे, त्यो खाली गर्दा गर्दा आफू पनि खाली हुन थाले भन्ने किसिमको चाहिँ कता कता देखिन्छ। दुइटैको तथ्याङ्क हेर्दाखेरि एउटा बिलका कुराहरू, एउटा उपभोक्ताका कुराहरू, यी समस्याहरू छ कि यसमा के हो तपाईँहरूको?
अब यस्तो छ, अब यसमा राज्यको
ठुला व्यापारीले बिल काट्छ, सानो व्यापारीले बिल काट्यो कि काटेन भन्ने, अथवा दर्ता छ कि छैन, दर्ता छ भने त्यसलाई सब्सिडी दियो कि दिएन स्थानीय तहले, उद्योग वाणिज्य सङ्घले त्यो व्यापारीको हकहितको लागि संस्था बनेको त्यसमा त्यो व्यवस्था गरेको गरेन, त्यो सन्दर्भलाई पनि तपाईँहरू कतिको हेरेर यो तिनवटा विषय अलिकता मलाई प्रश्न भन्नु न।
नै, अब यस्तो छ, राज्यको ढुकुटी रित्याउने काम त व्यापारीले कदापि गर्नै सक्दैन, गर्दै गर्दैन। राज्यको ढुकुटी भर्ने काम गरेर व्यापारी आफू रित्तो हुन्छ। यो व्यापारी भनेको यस्तो चाहिँ यस्तो एउटा समुदाय हो कि आफू रित्तिएर
ठुला व्यापारीले गर्यो सर, सानो व्यापारीले बिल काटेन भन्ने चाहिँ त्यो वाणिज्य कार्यालय होइन अनुगमन गर्ने निकायहरू नै भन्न थाल्यो, त्यो अवस्था छ त।
नै होइन, बिल काटिन्छ, सानो व्यापारीले पनि बिल काट्नुहुन्छ, तर कस्तो अवस्थामा कहिले कहिले सामान खरिद गर्न जाने जुन उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ल मलाई यो बिल काटिदिनुहोस् होइन, यति हतारमा हुनुहुन्छ कि मलाई यो बिल काटेर फलानु मेरो नाम यो यो गरेर मलाई चाहिँ यो यो सामानको बिल बनाइदिनुहोस् भनेर बिल लिन पनि नभ्याउने तरिकाले जानुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ बाहेक अन्य अवस्थामा चाहिँ व्यापारीहरूले बिल काट्नुहुन्छ, व्यापारीहरूले बिल दिनुहुन्छ, बिल दिनु पनि पर्छ, बिल काट्नु पनि पर्छ। नियमअनुसार गर्नुपर्ने कुरामा व्यापारीहरू कहीँ पनि पछाडि हट्नु हुँदैन र हाम्रो चाहिँ स्पष्ट उद्योग वाणिज्य सङ्घको नीति निर्देशनमा के छ भने राज्यले दिएको नीति नियमका पछाडि हामी लाग्ने हो र त्यो नीति नियमलाई चाहिँ फोकस गरेर हामी अगाडि बढ्ने हो भन्ने हाम्रो चाहिँ नेपाल उद्योग वाणिज्य सङ्घको निर्देशनै त्यही हो, नीति निर्देशनै।
अनि उपभोक्ताले के सब्सिडी दिनुहुन्छ तपाईँहरूले? रिन्यू गर्ने, उहाँ तपाईँको संस्थामा आबद्ध हुने अनि भोट दिने, राजनीति गर्ने मात्रै थलो भयो।
उपभोक्तालाई नै होइन,
उद्योग वाणिज्य सङ्घ भन्छन् त व्यापारीले के पायो त?
नै यस्तो हो,
तपाईँले भन्नुभयो, निर्देशन पनि दिनुभयो, तपाईँले दर्ता पनि गराउनु भयो, प्यान पनि दिलाउनु भयो, भ्याट पनि दिन लाउनु भयो, भोट पनि लिनुभयो, रिन्यू पनि गर्ने पैसा पनि लिनुभयो, उहाँले दिनु के भयो त?
हामी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ भनेको एउटा कस्तो संस्था हो भने राज्यको
नै मलाई उतातिर नसम्झाउनुहोस्, त्यो यता विधान प्रक्रिया उद्देश्यहरू यो सब हामी पढेछौँ, त्यो उपभोक्ताले पनि पढ्यो होलान्, व्यापारीले पनि पढ्यो होलान्, के दिनुभयो हो?
नै अब व्यापारीलाई हामीले के दियौँ भन्दाखेरि उहाँहरूका चाहिँ माग र मुद्दामै लागिराखेका छौँ हामी चाहिँ तिनै विषय राज्य नै सम्बोधन त अब हामी त
तर अहिलेसम्म सम्बोधन हुन सकेन। पुरानो सहरको बजार कहाँ छ, नयाँ सहरको बजार कहाँ छ? व्यापारी आयात हुनुपर्ने निर्यात भइरहेका छन्, उत्पादन बढ्नुपर्ने ठाउँमा घटिरहेको छ, उद्योगहरू खुल्ने क्रमभन्दा बन्द भएको अवस्था छ।
घटिराखेको छ।
भनेपछि के पायो त?
नै अब यही विषयमा यो त हाम्रो दोष होइन नि त, नै यो चिन्ताको विषय हो र यो दोष त हामी एउटा व्यावसायिक लिडरसिप गर्ने संस्थालाई जाने दोष त होइन नि त।
बडा चिन्ताको विषय हो यो विषय।
हामीले त राज्यलाई घचघच्याउने नै हामीले त पहल गरिराखेका छौँ राज्यलाई घचघच्याउने कुरादेखि लिएर।
दोष होइन, तर तपाईँहरूले के त्यसमा पहल गर्ने त्यो विषयलाई न यहाँका अब सबै जिम्मेवार हो, तपाईँ लगायत सबै जिम्मेवार हो।
हो, एकदम एकदम
त्यसको चाहिँ त्यहाँका यहाँ प्रतिनिधित्व गर्ने सांसद हुन्, विधायक हुन्, मेयर हुन्, सबै जिम्मेवार हो यसको।
हो, हो, एकदम
तर त्योभन्दा बढी जिम्मेवार तपाईँहरू हो। के तपाईँसँग बढी नजिक हुनुहुन्छ व्यापारी, उद्योगीहरू तपाईँसँग बढी नजिक हुनुहुन्छ, चन्दा लिन तपाईँ त्यहीँ पुग्नुहुन्छ, सहयोग माग्न त्यहीँ पुग्नुहुन्छ, उनीहरू सहयोग माग्न तपाईँकोमा पुग्छन् भन्ने त नजिक तपाईँहरू हो त।
हो। नै हामी त्यही भएर यिनै हाम्रा उद्योगी व्यवसायीहरूले हिजोदेखि, यो आजको कुरा होइन कि यो हिजोदेखि नै लगातार हामी भन्दै आएको, थाक्दै आएको र यो फेरि फेरि भन्दै जानुपर्ने होइन। यो अहिले यो हाम्रो कार्यकालमा मात्रै यो अन्तिम हुनसक्छ भन्नुपर्ने, राज्यलाई घचघच्याउनु पर्ने यही अन्तिम हुनसक्छ भन्ने हो।
जति कार्यकाल आयो समोसा चियामै बित्यो, फरक केही भयो र? मेला लगाइयो, कसैले मेला लगाइयो, कसैले मेला लगाउन पाएन, कसैले औद्योगिक क्षेत्रको जग्गा उसको आउँदाखेरि थियो, कसैले जाँदाखेरि गए थिएन, भने गुमाउने बाहेक उद्योग वाणिज्य सङ्घको नेतृत्वमा केही भएन त।
फरक त नै हो। त्यही गुमेका चिज फर्काउने पक्षमा हामी लागिरहेका छौँ। हाम्रो सङ्घर्ष भनेको अहिले पनि अब राज्यको नीतिभन्दा चाहिँ बाहिर गएर चाहिँ अहिले पनि हामीलाई जग्गा त उपलब्ध गराउँदैन, तर अहिले मेला प्रयोजनको लागि जग्गा चाहिँ प्राप्त गर्नको लागि पनि एउटा उद्योग वाणिज्य सङ्घले यति यति ठुलो चाहिँ
त्यो उद्योगिकको विषयमा मलाई क्लियर गर्नु भएन। अघि मैले तपाईँले के दिनुहुन्छ भने त्यो अलिक प्रश्न पार्नु भएन।
जस्तै
अघि नै मैले प्रश्न गरेँ, त्यो औद्योगिक व्यापारीले के पाए त उद्योग वाणिज्य सङ्घबाट?
नै उद्योगी व्यापारीले के पायो भन्दाखेरि उद्योगी व्यापारीका पछाडि चाहिँ उद्योग वाणिज्य सङ्घ छ होइन। परेको बेलामा चाहिँ राज्यसँग लड्ने एउटा चाहिँ सामर्थ्य बोकेको व्यावसायिक नेतृत्व छ।
भनेपछि डेलिकेसन, उद्योग वाणिज्य सङ्घ डेलिकेसन र आश्वासनमै बित्यो भन्ने त्यतातिर यति हो तपाईँहरूको। अर्कोतिर म मेलाका सन्दर्भलाई जोडेँ।
हजुर,
नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले मेला लगाउँदैछ, रोजगार मेला, त्यसको लागि तपाईँ त्यसको संयोजक पनि हुनुहुन्छ।
रोजगार मेला हो, हजुर हो,
यो 15 गतेदेखि 16 चैत 16सम्म चल्ने दुई दिनेको मेला हो।
15 र 16 2 दिन।
यो दुई दिनको मेलामा के के त्यहाँ मेलामा के के स्टलहरू, मेलाको परिकल्पना कहाँबाट आयो, पहिला भयो कि भएन भन्ने के छ?
हजुर, यसमा के छ एकदमै यो अहिले बडा सान्दर्भिक समय पनि र विषय पनि हो यो हजुरले जुन उठाइदिनु हो। के हो भने यो बाँकेका 7वटा स्थानीय तह, नेपालगञ्ज उपमहानगरपालिका लगायत 7वटा स्थानीय तहको साझेदारी र सहकार्यमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले यो मेलाको आयोजना गर्दैछ। रोजगार मेला भनेको वास्तवमा सामान्य भाषामा रोजगार मेला भनेको रोजगारीको खोजीमा रहेका र रोजगारको सेवा चाहिँ दिने, यो दुईटा चाहिँ दुईजनाको कोअर्डिनेसन गराइदिने एउटा थलो चाहिँ रोजगार मेला हो होइन। हामीले चाहिँ सामान्य तरिकाले सामान्य भाषामा बुझ्दाखेरि, तर यसमा यो रोजगार र रोजगारीको खोजीमा रहेका र रोजगार दिने मात्रै यसमा सीमित भएन। यसमा के हुन्छ भने तपाईँको रोजगारीको खोजीका लागि गइरहेका व्यक्तिहरूले लिनुपर्ने तालिमका विषयहरू, कुन ठाउँमा चाहिँ तालिमहरू चाहिँ हुन्छ, राज्यले चाहिँ निःशुल्क चाहिँ तालिमहरूको पनि ठाउँ ठाउँमा व्यवस्था गरेको हुन्छ। श्रम कार्यालयले अथवा चाहिँ तपाईँको यता घरेलु तथा साना साना उद्योग कार्यालयले राज्यका यस्ता अङ्गहरूसँग पनि यो जोडिने विषय भएको हुनाले यो मेलामा रोजगारीको खोजीमा आउनको साथसाथै त्यो सिप र सिपको चाहिँ एउटा चाहिँ सुनिश्चितताको लागि पनि यो मेला चाहिँ उपयोगी हुने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
यो मेलामा खास गरी स्टलहरू कस्तो राख्ने, के हो, के के त्यहाँ हुन्छ, कति टाइपका स्टलहरू हुन्छ अथवा जनचेतनामूलक के हुन्छ, रोजगारी सिर्जना गर्ने टाइपका के अभियान छ त्यो भित्र मेलाभित्र?
अब यस्तो छ, पहिला त रोजगारी नै सिर्जना भएका चाहिँ को फोकस हाम्रो बढी छ। यहाँका ठुल्ठुला उद्योगहरू र उहाँहरूको चाहिँ उद्योगपतिहरूले चाहिँ आफ्नो व्यावसायिक प्रतिष्ठानका चाहिँ स्टलहरू राख्ने र उहाँहरूले आफूलाई आवश्यक पर्ने स्किल कुन कुन स्किलका चाहिँ रोजगारीको चाहिँ उहाँहरूलाई आवश्यकता छ भनेर उहाँहरूले चाहिँ त्यसरी स्टल राख्नुहुन्छ।
त्यहाँ त्यस्तो टाइपको स्टल हुन्छ, सोधपुछ पनि हुन्छ, युवाहरूले आएर अनि फर्म भरेर त्यहाँ जागिर पनि पाउँछन्।
हुन्छ त्यो, हजुर हजुर एकदम बिल्कुल हुन्छ, हो एकदम हो, त्यही नै हो होइन। कतिपय त अहिले हामीले अहिले करिब करिब हाराहारी एक महिनादेखि चाहिँ हामी फिल्ड भिजिट पनि गरिराखेका छौँ कि त्यस्ता उद्योगपतिहरूसँग फिल्डमै गएर हामीले उहाँहरूसँग भिजिट गरेर तपाईँहरूले सुनिश्चितता गरिदिनु पर्यो कि तपाईँहरूलाई आएको चाहिँ जुन खोजी गरेको चिज तपाईँहरूले भेट्नुभयो, जुन रोजगारीको तपाईँहरूले खोजी गरिराख्नु थियो त्यस्तै व्यक्तिहरू आइपुग्नुभयो भने तपाईँले चाहिँ त्यसलाई चाहिँ सिफ्ट गरिदिनुपर्छ भन्ने तरिकाले पनि हामीले कुरा गरेका छौँ र त्यसमा उहाँहरू चाहिँ सहमत हुनुहुन्छ। उहाँहरूले भनेको चिज र उहाँहरूको एउटा कुरो के मैले अहिले भेट्दाखेरि यो रोजगार मेला व्यवस्थापन समितिको संयोजकको हैसियतले मैले करिब करिब 30-40 वटा चाहिँ उद्योगपतिहरूलाई मैले भेटेको छु र केही उद्योगपतिहरूको गुनासो के छ भने हाम्रो यहाँका नेपालका जति पनि कामदारहरू उद्योगहरूमा चाहिने कामदारहरू यहाँ आएर उहाँहरूले निश्चित एउटा चाहिँ समय राखेर चाहिँ काम नगर्ने, चाडपर्व आउने बित्तिकै उहाँहरू बिदामा बस्दिने, यस्तो तरिकाले गर्दाखेरि हामीलाई अलिकति कठिनाइ भएको छ। र यो अब सुधार गर्दै जानुभयो भने यहाँको मित्र राष्ट्र भारतका चाहिँ कामदारहरूभन्दा हाम्रो आफ्नै नेपालका कामदारहरूको काम अझै चाहिँ राम्रो कामहरू पनि गर्ने पनि धेरै भेटियो भन्ने किसिमको कुराहरू पनि आएको छ होइन। र अहिले हामी त्यसैमा चाहिँ लागिराखेका छौँ।
उपलब्धि हुन्छ तपाईँलाई लाग्छ 2 दिनको मेला चाहिँ सर्ट भएन, कम समय भएन?
अब नै यो एउटा प्रयास हो।
तपाईँको प्रचार प्रसार पनि कम, तपाईँले रोजगारका कुरा गर्नुभयो, इस्यु ठुलो होइन, उपलब्धि पनि ठुलो, तर चाहिँ प्रचार प्रसार मान्छे उपलब्धिमा त्यो सहभागिता आइदिएन।
हजुर हो, हजुर हजुर हो
गाउँ गल्ली अब यो भनौँ न यो 7वटा पालिकासँग तपाईँले सहकार नगरपालिका मिलाएर 7वटा पालिकासँग सहकार छ यो मेलाको।
हो एकदम
यो पालिका केन्द्रित प्रचार प्रसार, त्यहाँका युवाहरू, त्यहाँ विदेशबाट फर्केका युवाहरू छन् गाउँमा, त्यसको खोजी नीति अथवा त्यो पालिकासँग उसले एनाउन्समेन्टहरू, सूचना प्रदान प्रदानका कुराहरू, त्यहाँबाट युवाहरू त्यहाँ भिजिट गर्ने, कामदारहरू भिजिट गर्ने, रोजगारी सिलसिला खोजीमा रहेका व्यक्तिहरू भिजिट गर्ने, त्यो किसिमलाई सहकार त तपाईँको पालिकासँग भयो, त सूचना सम्प्रेषण भयो कि भएन भन्ने कुरा अलि त देखिएन जस्तो लाग्छ।
हो।
अब के छ?
अब यस्तो छ होइन, सूचना सम्प्रेषण भएको छ। एउटा त सबै पालिकाहरूले यस्तो रोजगारीमा भएका चाहिँ खोजी गरिरहेका व्यक्तिहरूको उहाँहरूले एउटा लिस्ट चाहिँ बनाएर चाहिँ राख्नुभएको छ। उहाँहरूले त्यसबाट त्यो रोजगारीमा खोजीमा रहेका त्यस्ता व्यक्तिहरू पनि संस्थागत रूपमै पालिका मार्फतबाट उहाँहरू आउनुहुन्छ। एउटा त्यो भयो। अर्को हामीले यो प्रादेशिक महोत्सव जुन नेपालगञ्ज प्रादेशिक महोत्सव जुन गरेका थियौँ त्यसमा पनि हामीले एउटा स्टलै राखेर हामीले एउटा फर्म वितरण गरेर आह्वान, सार्वजनिक रूपमा आह्वान गरेर तपाईँहरू कोही रोजगारीको खोजीमा हुनुहुन्छ भने यसरी हामीले यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ र पालिकाको सहकार्यमा कार्यक्रम हुँदैछ, तपाईँहरूले त्यहाँ फर्म भरेर चाहिँ दिनुहोला, तपाईँहरू कुन कुन स्किलको चाहिँ खोजीमा हुनुहुन्छ रोजगारीको भनेर हामीले त्यसरी सार्वजनिक आह्वान गर्दाखेरि हामीले एउटा स्टलै राखेर चाहिँ त्यहाँ चाहिँ फर्म सङ्कलन गरेका छौँ। हाराहारी 250-300 चाहिँ त्यसरी सङ्कलन भएको चाहिँ छ र उहाँहरूलाई हामीले अहिले फलोअप गरिराखेका छौँ। जो जसले त्यहाँ नम्बर छोड्नुभएको छ उहाँहरूलाई हामीले फलोअप गरेका छौँ कि 15 र 16 गते हाम्रो यस्तो मेला हुँदैछ, तपाईँहरू आउनुहोस्, त्यो मेलामा तपाईँहरूले खोजेको भेटिन सक्छ भन्ने तरिकाले हामीले फलो गरिराखेका छौँ।
यो मेलाको कुल लागत 11 लाख हो।
11 लाख हजुर
11 लाखमा 2 दिनको मेला गर्दै हुनुहुन्छ।
हो।
यत्रो पैसा ठुलो खर्च गरेर यो सहरलाई के फाइदा हुने त?
होइन, यस्तो हो, सहरलाई त
सहर भन्दै 7वटै पालिका, जो पालिकाले तपाईँलाई सहयोग गरेर त्यो पालिकालाई के फाइदा हुन्छ?
त्यो पालिकालाई त फाइदा के हुन्छ भने त्यहाँ रोजगारीमा खोजेका चाहिँ खोजी भएका व्यक्तिहरू त त्यहाँ रोजगारीको सिर्जना त ती पालिकाहरूमा, गाउँका पालिकाहरूमा त नहुन सक्छ। उहाँहरू एकमुष्ट सहरमा आउँदाखेरि यहाँका ठुला ठुला उद्योगपतिहरू, स्टार लेभलका होटलहरू र रोजगार सेवा प्रदायक अरू पनि विभिन्न सङ्घ संस्थाहरूसँग उहाँहरूको कनेक्सन जोडिन्छ। यो कनेक्सनले अहिलेलाई मात्रै यो कनेक्सनले काम गर्ने होइन, यो कनेक्सनले दीर्घकालीन रूपमा पनि काम गर्छ। त्यसले गर्दाखेरि यसबाट त अब यो सबैलाई फाइदा हुने चिज हो, यो सहरलाई नै फाइदा हुने हो, यो बाँकेका सबै पालिकालाई फाइदा हुने काम हो यो।
तर यो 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 तपाईँ 2 दिनमा 11 लाख खर्च गर्दै हुनुहुन्छ, यसको सार्वजनिक हुन्छ कि हुँदैन, कतिमा केहीमा खर्च भयो, यो सार्वजनिक कुरा हो होइन?
हजुर, सार्वजनिक हुन्छ।
जस्तो मेलाको अहिलेसम्म सार्वजनिक भएको अवस्था छैन। मैले उद्योग वाणिज्य सङ्घको कोषाध्यक्षज्यूलाई 2 पटक भनिसकेँ, म लेखाजोखा गर्दैछु, एक दिन त फोन गर्दा म कता बाहिर जाँदैछु, म आउँछु भनेर भन्नुभएको थियो।
हजुर हजुर,
अहिलेसम्म त्यो प्रश्न भएको पनि छैन, बाहिर आएको पनि छैन, सार्वजनिकरण पनि भएको छैन। मेलामा कति फाइदा भयो, कति घाटा भयो, मेला लगाउँदाखेरि के उपलब्धि भयो, सहरले के पायो, के गुमायो, उद्योग वाणिज्य सङ्घले के पायो, अथवा स्टल लगाउने मान्छेले पाए कि गुमाए कि कमाए, त्यो अहिले सार्वजनिक भएको छैन।
यस्तो छ।
अर्को मेला लाग्दैछ, त्यसको पनि 11 लाख रुपियाँको कहिले सार्वजनिक हुन्छ कि हुँदैन भन्ने आशंकाहरू चाहिँ उब्जन थाले।
हजुर, नै आशंका गर्नै पर्दैन। आशंकालाई चिरेर जाने, अगाडि बढ्ने चाहिँ पक्षमै हामी छौँ। र यो हाम्रो प्रादेशिक महोत्सव जुन थियो त्यसको हिसाब किताब पनि अहिले हामीले अडिटमा चाहिँ त्यो पुगिसकेको छ। त्यो अडिट भएर आउने बित्तिकै हामी चाहिँ यहाँहरू सबैलाई बोलाएर हामीले चाहिँ सार्वजनिक गर्ने नै हो। मेला नाफा घाटा भन्ने कुरो एउटा पाटो भयो, तर हिसाब किताब चाहिँ सार्वजनिक
कति अरबको हिसाब रहेछ त्यत्रो दिन लाग्यो हिसाब गर्न तपाईँहरूलाई, धेरै मिलाउँदै हुनुहुन्छ क्या हो?
नै यस्तो त्यो
त्यहाँ अडिटर कहीँ पुग्नु पऱ्यो भने उद्योग वाणिज्य सङ्घमा 100 अर्बको कारोबार गर्ने, ट्रान्जेक्सन गर्ने, आफै अडिट गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ, सानोतिनो ब्यालेन्स त आफै हेर्न सक्नुहुन्छ।
यस्तो हो नि त, नै यस्तो हो नि त, नै
त्यो अडिटरकोमा पुगिहाल्यो, त्यसलाई यति मिलाउनु पर्यो कि हिसाब किताब कि
यस्तो हो नि, नै नै यस्तो यो त अडिट कहाँ पुग्न जानु त चाहिँ यो त झन् राम्रो पक्ष भयो नि त। त्यहीँ
सोसल अडिट गरिदिए भए हुन्थ्यो त, सोसल अडिट गरे पनि हुन्थ्यो त, सोसल अडिट पनि गरिदियो, सोसल संस्था हो यो।
सङ्घमा चाहिँ बसेर चाहिँ अडिट गर्नु र होइन, यो त राज्यले नै बनाएको चाहिँ संस्थामा गएर अडिट गरेर अनि त्यसलाई चाहिँ सार्वजनिक गर्दाखेरि त त्यो त झन् वैधानिक र झन् चाहिँ ट्रान्सप्यारेन्सी हुने भयो नि त।
तर अलिक ढिलो भयो त, त्यो ढिलो भयो त सोसल अडिट गर्दाखेरि पनि सहज हुन्थ्यो जस्तो मलाई लाग्छ।
नै त्यसलाई ढिलो भएको हामीलाई पनि लागेको छ, ढिलो
मेला भएको कति दिन भयो,
भयो भने हामीलाई पनि लागेको छ।
कति दिन भयो, कति दिन भयो? मलाई तपाईँकैबाट, म तपाईँबाटै सुनौ न।
नै अब ठ्याक्क अब हजुर हाराहारी 2 महिना भयो होइन, 2 महिना पुग्न लागेको छ भनौँ न, 1.5 महिना भयो
अनि 2 महिनामा अहिलेसम्म हिसाब सार्वजनिक भएको छैन। कसैले सोध्दैन भने त पनि अझै हुँदैन। आज हामी सोधेछौँ, सायद होला होइन।
होइन। हुन्छ, हामीले यो छिटोभन्दा छिटो गराउने भनेर हामी पनि लागेका छौँ। तर कतिपय अब त्यहाँ हिसाबहरू चाहिँ स्टलहरूका राखेका चाहिँ कुराहरूदेखि लिएर कतिपय आउने रकमहरू नआएको भएर अब त्यसलाई थाती राखेर हामीले काम गर्न सकेनौँ र हामी सबै एकमुष्ट आओस् र अनि त्यहाँबाट सार्वजनिक गर्ने भनेर हामी त्यसरी लागेका छौँ।
भनेपछि मेला चाहिँ कुल रूपमा यो रोजगार मेला सफल हुँदैछ। दुई दिनमा यो समय कम भयो जस्तो मलाई लाग्छ।
बिल्कुल सफल हुन्छ यसमा।
2 दिनमा कति मान्छेले नै भिजिट गर्ला। अर्को कुरा चाहिँ अलिक गम्भीर विषय के हो भने, तपाईँले ठिकै छ एउटा व्यापारीलाई त्यहाँ मेला लगाएपछि उसको केही बिजनेसमा इम्प्रुभ होला, तपाईँले सार्वजनिक ठाउँमा पनि लगायो हुन्थ्यो त्यो मेला।
हजुर, नै यस्तो भयो,
कटेजमा भित्र त छिर्न पनि सामान्य मान्छेलाई, गाउँघरका मान्छे डराउँछ त,
नै यस्तो भयो, यसमा भयो के भने
पैसा माग्ला कि भित्र जाँदाखेरि कि भन्ने अनुभूति हुन्छ त मान्छेलाई।
नै यो बिल्कुल यो कस्तो मेला, रोजगारी मेला भनेदेखि
उद्योग वाणिज्य सङ्घको ग्राउन्ड थियो, सडक थियो, सरकारी निकायका कतिपय भवनहरू छ होइन, हलहरू छ ठुला ठुला नेपालमा होइन, अब तपाईँको सभागृह नै छ होइन, त्यतातिर पनि गर्न सकिन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर नै यो वास्तवमा किन यस्तो
त्यो किन गएर एउटा कटेजमा, एउटा रेस्टुरेन्टमा मेला लगाउनु भनेको अलिकता कता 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 यो त्यो पैसा त खर्च भइरहन्छ त उद्योग वाणिज्य 11 लाख मध्ये नै झला त होइन, राज्यको पैसा, जनताको पैसा अनि व्यापारीको पैसा नै इन्भेस्टमेन्ट भइरहेको छ।
नै नै जान्छ एकदम
त त्यो पैसा बरु सभागृह अथवा अन्य कुनै हल कति मान्छेले भिजिट गर्ने, 5,000को तपाईँकोहरूको लक्ष्य छ, 5,000 2 दिनमा, एक दिनमा 2,500 मान्छे, एक दिनमा 700 800 1,000 मान्छे आउँछन् जान्छ भने 2-2.5 हजार रुपियाँ, 1-2.5 हजार एक दिनमा भिजिट गर्न सक्छ मान्छेले दिनभरिमा।
हो हो हो
त त्यो त तपाईँको त पर्याप्त हालहरू थियो सरकारी होइन, त्यहाँ अलि एसीयुक्त नै खोज्नु भएको थियो भने त्यो पनि थियो सभागृहहरू छँदैछ, त्यहाँ बसेर त्यो मुभमेन्ट गर्ने ठाउँहरू छ, लगायत अन्य ठाउँहरू पनि छ, त्यता पनि गर्न सकिन्थ्यो कि?
यस्तो भयो, यो किन भई, किन बिल्कुल यो किन भइयो भन्दाखेरि यो सरोकार जोसँग जसको सरोकार छ त्यो मान्छे मात्रै त्यहाँ फोकस होस्, होइन?
कटेज केन्द्रित किन हुनुभयो कि रेस्टुरेन्ट केन्द्रित किन हुनुभयो?
अनावश्यक जसलाई रोजगारीकै खाँचो छैन त्यो हेर्न मात्रै जाने भनेर भन्दा पनि जसलाई रोजगारीको खाँचो छ र जसले चाहिँ रोजगारी चाहिँ सिर्जना गरेका छन् र रोजगार सेवा चाहिँ दिन सक्नुहुन्छ उहाँहरूलाई
महासचिवजी, म हजुरलाई एउटा विषय केन्द्रित गराउँछु, किनभने कुनै पनि मान्छेहरू सामान किन्दा, साबुन किन्दा जाँदाखेरि ब्रस पनि किन्छ कि, तर त्यो मान्छे रोजगार, म बेरोजगार छु तर अब काम गर्ने मन छैन, मसँग धेरै पैसा छ अथवा मेरो खेतीपाती होला म गर्छु, तर त्यो मेलामा एकचोटि भिजिट गरेर होइन, अब म खेतीपाती होइन व्यापार पनि गर्नु, रोजगार पनि गर्नुपर्छ, खेतीपाती पनि गर्नुपर्छ भन्नेतिर कुनै न कुनै सिपबाट त्यहाँ प्रेरित भएर जान सक्थे त त्यहाँ।
जान
यो दुनियाँमा असम्बन्धित मान्छे कहीँ पनि छैन, सबै सम्बन्धित मान्छे नै छन्।
नै त्यो नै ठिक छ, तर के हो भने नै होइन, सुन यस्तो जस्तो हजुरले जुन कुरा गर्नुभयो टुथपेस्ट लिन जाने मान्छे साबुन लिन जान्छ भनेर भन्ने कुरा जुन गर्नुभयो, यो विषय के हो भने टुथपेस्ट लिन जाने योजना छ भने त्यो साबुन किन्ने कुरो त फेरि अर्को पटकको पाटोमा आउँछ, त्यो सिधै टुथपेस्ट मात्रै किनोस् त्यसले भन्ने आशय हामीले चाहिँ सिधा चाहिँ यो दुईजना बिचको चाहिँ जुन कोअर्डिनेसनलाई अझै बल पुर्याउने किसिमले काम गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो स्थान चाहिँ रोजेको।
हजुर जस्तो मान्छे कता कता गइहाल्नुभयो जस्तो लाग्यो। भनेपछि 5000को लक्ष्य चाहिँ 5000 पुग्छ, पुग्ने।
पुग्छ, अब बिल्कुल पुग्छ नि। अब हजुरहरू जस्तो चाहिँ यस्तो 4K टेलिभिजनबाट अहिले प्रचार प्रसार भइराखेको छ, अरू पालिका पालिकाबाट हाम्रा चाहिँ ब्यानरहरू लागिराखेको छ पालिकामा, त्यहाँबाट चाहिँ त्यसरी नै प्रचार प्रसार भइराखेको छ। र यो सामाजिक सञ्जाल हो, अहिले सामाजिक सञ्जाल यति ठुलो चाहिँ यसको चाहिँ पाटो छ कि यसबाट पनि हामीले चाहिँ प्रचार प्रसार गरिराखेका छौँ। हाम्रो अपेक्षा चाहिँ 5000 क्रस होस् भन्ने अझै अपेक्षा हो हाम्रो।
धन्यवाद छ तपाईँले आफ्नो महत्त्वपूर्ण समय यस्तो मेलाको संयोजकको हिसाबले पनि महासचिवको हिसाबले व्यस्तताको बावजुद जो समय दिनुभयो त्यसको म हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँलाई।
होस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो जी नेपाल 4K टेलिभिजनले यो यस्तो परिप्रेक्ष्यमा अहिले यो आउँदो चाहिँ 15 र 16 गते रोजगार मेलाको चाहिँ जुन हामीले चाहिँ आयोजना गर्दैछौँ, यस्तो परिप्रेक्ष्यमा आएर हजुरले चाहिँ यो विषयमा जुन किसिमले कुरा गर्न दिनुभयो, एउटा मौका दिनुभयो, त्यसको लागि यहाँप्रति आभार प्रकट गर्दछु।
धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव र रोजगार मेला बाँकेका संयोजक हुनुहुन्थ्यो भीम राणा भट्टजी हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। व्यापार मेला के का लागि, व्यापारमा मेलाबाट के उपलब्धि, उद्योग वाणिज्य सङ्घले के गर्यो, व्यापारीले के पायो, त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँ माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. धन्यवाद, नमस्कार।